नमस्कार। कहिले सोच्नु भएको छ नेपालको इतिहासमा हजारौं मानिसका थरहरू कसरी र किन फेरिए होलान्? आज हामी यही कथाको अलि भित्र पस्नेछौँ। एउटा यस्तो कथा जहाँ प्रशासनिक कलमको एक झट्काले कैयौं पहिचानका कथाहरू सधैँको लागि बदलियो। नाम यो केवल एउटा शब्द मात्रै होइन नि, यो त कुनै पनि मानिस को हो, उसको जरा कहाँ छ भन्ने सबैभन्दा छोटो तर सबैभन्दा शक्तिशाली कथा हो। यसले हाम्रो वंश, भूगोल अनि हाम्रो पहिचान सबैलाई एकैसाथ बोकेको हुन्छ। तर एकछिन कल्पना गरौँ त, के हुन्छ होला जब त्यही कथा राज्य आफैले मेटाइदिन्छ, जब कसैको पहिचानको कथा ऊ आफैले होइन अरू कसैले लेखिदिन्छ? ल हेर्नुहोस्, नेपालको इतिहासमा खास गरी त्यो जनगणना र पञ्चायतको बेला धेरै आदिवासी जनजाति समुदायका मानिसहरूले आफ्नो थर आफै रोज्न पाएनन्। बरु सरकारी मान्छेहरूले नै उनीहरूको थर तोकिदिए। र यो कुनै संयोग थिएन, यो जानाजान गरिएको थियो। त्यसो भए यो भयो तरी कसरी। अब यसको भित्री कथामा प्रवेश गरौँ है त। खासमा आदिवासी समुदायका मौलिक नामहरूलाई परिवर्तन गराउन मुख्यतया तीनवटा प्रशासनिक र सामाजिक दबावहरूले काम गरेका थिए। ती तीन तरिकाहरू थिए। पहिलो, सिधै अनुवाद गरिदिने। दोस्रो, सामाजिक प्रतिष्ठाका लागि संस्कृतीकरण गर्ने। र तेस्रो, जनगणनालाई सजिलो बनाउने। ल, पहिलो तरिकाबाटै सुरु गरौँ। पहिलो तरिका थियो प्रत्यक्ष अनुवाद। सोच्नुहोस् त, कुनै वंशको नाम स्थानीय खोला, डाँडा वा रुखसँग जोडिएको छ जसको एउटा गहिरो अर्थ छ, तर त्यसलाई आधिकारिक बनाउने नाममा एउटा सामान्य नेपाली शब्दमा अनुवाद गरिदिइयो। यसरी पहिचान बोकेको एउटा मौलिक नाम केवल एउटा सामान्य शब्दमा बदलियो। अब दोस्रो र सायद सबैभन्दा शक्तिशाली कारण बुझ्नलाई हामी सन् 1854को मुलुकी ऐनतिर फर्कनुपर्छ। यो ऐनले धेरै आदिवासी समुदायलाई मतवाली अर्थात् मदिरा सेवन गर्ने श्रेणीमा राख्यो। अब यो केवल एउटा सामाजिक वर्गीकरण मात्र थिएन, यसले त उनीहरूको जग्गामाथिको अधिकार र राजनीतिक शक्तिमा पहुँचलाई सिधै सीमित बनाइदियो। अनि ठ्याक्कै यहीँबाट सुरु भयो प्रतिष्ठाका लागि संस्कृतीकरणको प्रक्रिया। यो एउटा यस्तो बाध्यता थियो जहाँ एकातिर मतवाली श्रेणीमा बस्दा सामाजिक र आर्थिक अवसर गुम्थ्यो, अर्कोतिर थापा, विष्ट वा छेत्री जस्ता थर अपनाउँदा शक्ति र जग्गामा पहुँच मिल्थ्यो। त्यसैले धेरै सम्भ्रान्त आदिवासीहरूले आफ्नो पहिचानभन्दा अवसरलाई रोजे। अब तेस्रो कारण थियो भनौँ न प्रशासनलाई सजिलो बनाउने चक्कर। एकछिन सोच्नुहोस् त, जनगणना लिन गाउँ पसेको त्यो गणक, उसलाई सयौं थरीका फरक फरक स्थानीय वंशका नाम लेख्न र बोल्न कति झ्याउ लाग्यो होला। हो, त्यही समय र झन्झट बचाउन उनीहरूले के गरे भन्दा थुप्रै उपवंशहरूलाई एउटै साझा थरको छातामुनि कोचिदिए। जस्तै एउटै गाउँका विभिन्न उपवंशका मानिसहरूलाई एकमुष्ट तामाङ, गुरुङ वा राई भनेर लेखिदिए। यसको नतिजा के भयो? सयौं अद्वितीय सामाजिक पहिचानहरू सरकारी कागजमा केवल एउटै शब्दमा खुम्चिएर हराएर गए। यो नाम फेर्ने प्रक्रियाले वंशमा आधारित समाजलाई जातमा आधारित राज्य प्रणालीमा ल्याउन त सजिलो बनायो, तर यसको वास्तविक असर के भयो त? आफ्नो नाम गुमाउनुको घाउ कति गहिरो थियो होला? यसको असरलाई हामी तीन तहमा हेर्न सक्छौं। पहिलो, वंशको इतिहास नै मेटियो। दोस्रो, राजनीतिक पहिचानको एकरूपता भयो र तेस्रो, गहिरो मनोवैज्ञानिक चोट पुग्यो। हेर्नुहोस्, वंशको नाम गुम्नु भनेको थर मात्रै गुम्नु थिएन, यो त्योभन्दा धेरै ठूलो कुरा थियो। यसले किपट जस्ता पुर्ख्यौली भूमिसँगको सम्बन्धलाई नै तोडिदियो। किपट भनेको आदिवासी समुदायको आफ्नो भूमिमाथिको सामूहिक र ऐतिहासिक अधिकारको प्रणाली हो। जब नाम फेरियो, त्यो भूमिमाथिको ऐतिहासिक दाबी पनि आफै कमजोर हुँदै गयो। अब राजनीतिक हिसाबले हेर्ने हो भने अनेकौं समूहलाई एउटै छातामा हाल्दा राज्यलाई उनीहरूलाई नियन्त्रण गर्न त सजिलो भयो, तर रोचक कुरा के छ भने त्यही ऐतिहासिक एकरूपताको प्रयासकै प्रतिक्रिया स्वरूप आज पहिचानमा आधारित आन्दोलन र जातीय महासंघहरू जन्मिएका छन्। तर सायद सबैभन्दा गहिरो चोट त मनमा लाग्यो, होइन र? मनोविज्ञानमा। पुस्तौंसम्म आदिवासीहरूलाई के महसुस गराइयो भने उनीहरूको आफ्नो मौलिक नाम त असभ्य, पाखे हो र ती पछिबाट अपनाइएका संस्कृत नामहरू चाहिँ सभ्य हुन्। सोच्नुहोस् त, यसले कस्तो गहिरो पहिचानको सङ्कट ल्यायो होला, जसको असर हामी आजसम्म पनि देखिरहेका छौँ। तर यो कथा यहाँ सकिँदैन, किनभने आजको नयाँ पुस्ताले आफ्नो मेटिएको इतिहासलाई फेरि लेख्न र आफ्नो पहिचान पुनर्स्थापित गर्न थालिसकेको छ।
आजभोलि एउटा शक्तिशाली उल्टो लहर चलेको छ। धेरै युवा नेपालीहरूले आफूलाई तोकिएका थरहरूलाई त्यागेर आफ्नो मौलिक वंशको नाममा फर्किरहेका छन् र यो नागरिकतामा नाम फेर्ने एउटा प्रशासनिक प्रक्रिया मात्रै होइन। यो त इतिहासको पुनर्स्थापना हो। यो एउटा घोषणा हो कि उनीहरूका पुर्खाहरू सरकारी ढड्डाको एउटा श्रेणी मात्र थिएनन्, बरु उनीहरू आफ्नै हिमाली कथाका सार्वभौम लेखक थिए। आफ्नो नाम फिर्ता पाउनु भनेको आफ्नो इतिहास फिर्ता पाउनु हो। त्यसो भए फेरि एकपटक आफ्नै कथाको लेखक बन्नुको अर्थ साँच्चै के होला?